नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 15,784 पुगेको छ। आज मात्र 293 जनाको रिपोर्ट पोजिटिभ आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोना जित्नेको संख्या 6,547 पुगेको छ। पछिल्लो 24 घण्टामा 132 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 4,710 जनाको PCR परीक्षण भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म क्वारेन्टाइनमा 31,573 जना रहेका छन्। 9,203 जनाको भने आइसोलेसनमा उपचार भइराखेको छ। यता प्रदेश 1 मा 3 जिल्लामा गरी 5 जना नयाँ संक्रमित थप भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। आज मन्त्रालयले मोरङ, झापा र पाँचथरमा गरी एक महिला सहित 4 पुरुषमा संक्रमणको पुष्टि गरेको हो। मन्त्रालयका अनुसार मोरङको बेलबारी नगरपालिका, मिक्लाजुङ गाउँपालिका, पाँचथरको फिदिम र झापाको दमक नगरपालिकामा एक पुरुषको PCR परीक्षण पोजिटिभ आएको हो। त्यसैगरी झापाको दमक नगरपालिकामै एक महिलामा कोभिड-19 पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेशमा 670 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। प्रदेशमा हालसम्म 27,580 जनाको PCR परीक्षणका लागि नमुना संकलन गरिएको छ। प्रदेश 1 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले लकडाउनले मारमा परेका किसानलाई लक्षित गरी कृषि व्यवसाय राहत कार्यक्रम ल्याउन लागेको छ। यस अन्तर्गत 14 जिल्लाका किसानलाई 10 करोड 3 लाख 90 हजार रुपियाँ बाँडिँदैछ। यो राहत कुखुरा र बङ्गुर पालक, दुग्ध उत्पादक तथा बिक्री, चियाको हरियो पत्ती उत्पादन, तरकारी तथा फलफुल, च्याउ र माछा उत्पादन गर्ने किसानहरूले पाउनेछन्। तीमध्ये प्रदेशमा पशुपक्षी पालन गर्ने किसानले 5 करोड 34 लाख 79 हजार र कृषि उत्पादन क्षेत्रकाले 4 करोड 69 लाख 11 हजार 990 रुपियाँ राहत पाउनेछन्। मन्त्रालयले लकडाउनपछि तयार गरेको कृषि व्यवसाय राहत कार्यक्रम सञ्चालन निर्देशिका 2077 अन्तर्गत रही 14वटै जिल्लाका भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ र कृषि ज्ञान केन्द्रबाट प्रभावित किसानको तथ्याङ्क सङ्कलन गरिरहेको थियो। सङ्कलन भइरहेको छ। सम्बन्धित जिल्ला समन्वय समितिले छनौट गरेर पठाएको प्रभावित किसानको क्षतिको तथ्याङ्कलाई आधार मानेर राहत वितरण गर्ने तयारी गरेको मन्त्रालयको योजना तथा अनुगमन महाशाखाका प्रमुख पशुपति पोखरेलले बताउनुभयो। मन्त्रालयका अनुसार झापामा 7,99,000, मोरङमा 64,000 96,000, सुनसरीमा 1 करोड 74 लाख, इलाममा 80 लाख, पाँचथरमा 13,41,000, ताप्लेजुङमा 1,22,000, धनकुटामा 92,17,000, सङ्खुवासभामा 4,20,000, तेह्रथुममा 38,86,000, उदयपुरमा 45,45,000, ओखलढुङ्गामा 4,14,000 र खोटाङमा 18,59,000 रुपियाँ गरी जम्मा 5 करोड 34 लाख 79 हजार रुपियाँ राहत वितरण गरिँदैछ। मन्त्रालयका अनुसार सङ्खुवासभा र भोजपुरका किसानले भने राहतको माग गरेका छैनन्। त्यसै गरी कृषि उत्पादनतर्फ झापामा 1 करोड 70 लाख, मोरङ र सुनसरीमा 1 करोड 85 लाख, इलाममा 27,70,950, पाँचथरमा 30,400, तेह्रथुममा 2,10,191 रुपियाँ, उदयपुरमा 20,90,000, खोटाङमा 2,96,000 गरेर 4 करोड 69 लाख 11,990 रुपियाँ किसानलाई राहत वितरणको तयारी गरिएको कृषि विकास निर्देशनालय प्रदेश 1 का निमित्त प्रमुख प्रकाश डाँगीले बताउनुभयो। झापा र मोरङका दुई स्थानमा खोलाले बगाएर एक बालिका सहित दुईजनाको मृत्यु भएको छ। झापाको कमल गाउँपालिका 5 का 35 वर्षीय पुष्प राईको खोलाले बगाएर मृत्यु भएको हो। चाँजो खोला र रतुवा खोलाको दोभानमा बाढीले बगाएर ल्याएको दाउरा निकाल्ने क्रममा अचानक खोलाले बगाएर बेपत्ता भएका राईलाई खोज तलास गर्ने क्रममा बगाएको स्थानभन्दा करिब 1 किलोमिटर तल सोही खोलाको डिलमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यसैगरी मोरङको कटहरी गाउँपालिका 7 का प्रधुम्म सरदारको 6 वर्षीय छोरी दीक्षा सरदारको जुडी खोलामा पौडी खेल्ने क्रममा खोलाले बगाएर मृत्यु भएको छ। खोलामा पौडी खेल्ने क्रममा अचानक खोलाले बगाएर बेपत्ता भएकी बालिकालाई खोज तलास गर्ने क्रममा मृत अवस्थामा शव फेला पारेको प्रहरीले जनाएको छ। झापा र मोरङमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। झापाको मेची नगरपालिका 14 का 27 वर्षीय चक्रबहादुर भुजेलको करेन्ट लागेर मृत्यु भएको हो। घरमा रहेको वायरिङका तारहरू सङ्कलन गर्ने क्रममा अचानक करेन्ट लागेर घाइते भएका भुजेलको झापाको बीएनसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय धुलाबारीले जनाएको छ। यस्तै मोरङको रथुवामाई नगरपालिका 9 का 32 वर्षीय खेमबहादुर भुजेलको पनि करेन्ट लागेर मृत्यु भएको छ। घर अगाडि रहेको बिजुलीको पुलमा रहेको वाइफाईको तारलाई बाँसले मिलाउने क्रममा करेन्ट लागेर घाइते भएका भुजेललाई अरनिको अस्पताल उर्लाबारी लैजाने क्रममा बाटोमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। घटनामा मृतकका श्रीमती 30 वर्षीय कला भुजेलको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। केही वर्ष अगाडि मात्र इलाममा भित्रिएको नेपियर घाँस हाल इलामको सबै ठाउँमा खेती गर्न थालिएको छ। स्थानीय गाउँघरमा कालो ढुस भनेर पनि चिने गरिन्छ। प्राय खुल्ला र मलिलो ठाउँमा यसको खेती हुँदै आएको छ, तर धेरै नरम र पौष्टिक भएकोले यो घाँस दिएमा दुध र क्रिमको मात्रा अत्याधिक बढ्ने गरेको पाइन्छ। त्यसैले विभिन्न सङ्घ संस्थाहरूले अहिले दुधको मात्रा बढाउनको लागि यो घाँसको बिरुवा वितरण गर्दै आइरहेका छन्। अन्य घाँसको तुलनामा नेपियर रोप्न र काट्न सजिलो हुने भएकोले प्राय अन्य घाँस मासेर नेपियर रोप्ने क्रम बढेको छ। रोपेको 3 महिनादेखि नै घाँस काट्न मिल्ने भएकोले धेरै कृषकले यो घाँस रोप्न थालेका हुन्। राम्रो स्याहार गर्दै काट्दा वर्षमा 4देखि 6 पटकसम्म काट्न सकिन्छ। हिउँदयामको घाँसको लागि पनि सजिलै जोगाएर राख्न सकिन्छ। चैत्रदेखि कार्तिकसम्म यो घाँस पलाउने गर्छ। रोपेपछि 3-4 वर्षसम्म सजिलै घाँस उत्पादन भइरहने भएकोले पनि यो घाँस कृषकको लागि पहिलो रोजाइमा पर्न थालेको हो। यस वर्ष कक्षा 11 को बोर्ड परीक्षा नहुने भएको छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालयले गरेको आन्तरिक परीक्षाका आधारमा विद्यार्थीलाई प्रमाणपत्र दिने निर्णय गरेको हो। विद्यार्थीको आन्तरिक मूल्याङ्कन के कसरी गर्ने भन्ने विषयमा कार्यविधि बनाउन राष्ट्रिय परीक्षा बोर्डलाई जिम्मेवारी दिएको छ। यसअघि कक्षा 11 को परीक्षा बोर्डले सञ्चालन गर्ने गर्थ्यो। कोरोना संक्रमणका कारण बोर्डले लिने परीक्षा यस पटकलाई रद्द गर्ने निर्णय गरिएको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। बोर्डले कार्यविधि बनाएपछि सम्बन्धित विद्यालयले विद्यार्थीलाई अङ्क प्रदान गर्नेछ। कक्षा 10मा अर्थात् एसईई पनि आन्तरिक मूल्याङ्कनको आधारमा विद्यालयले अङ्क दिने शिक्षा विकास तथा समन्वय इकाइले सिफारिस गर्ने र बोर्डले प्रमाणित गरी प्रमाणपत्र दिने व्यवस्था गरिएको छ। कक्षा 11 को परीक्षा दिएपछि विद्यार्थी स्वत 12 कक्षामा पढ्न पाउने व्यवस्था अहिले पनि छ। कक्षा 12 को विषयमा भने अहिलेसम्म कुनै पनि निर्णय भएको छैन। कक्षा 12 कक्षा विद्यालय तहको अन्तिम कक्षा भएकोले अनुकूल समयमा बोर्ड परीक्षा नै सञ्चालन गरिने शिक्षा मन्त्रालयले बताउँदै आएको छ। र नेपाली काङ्ग्रेसका युवा नेता डम्बर खड्काले इलामको माइचुकमाई गाउँपालिकाका स्वास्थ्य कार्यालयको लागि स्वास्थ्य सामग्री उपलब्ध गराउनु भएको छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को विषम परिस्थितिमा अग्रभागमा रहेर काम गर्ने स्वास्थ्यकर्मीका लागि खड्काले स्वास्थ्य सामग्री उपलब्ध गराउनु भएको हो। खड्काले PPE set, surgical N95 mask, helmet, glass, gloves लगायतका सामग्री उपलब्ध गराउनु भएको हो। नेपाली काङ्ग्रेसका जिल्ला, क्षेत्र र स्थानीय नेताको उपस्थितिमा स्वास्थ्य सामग्री वितरण गर्नुभएको हो। खड्काले विषम परिस्थितिमा कोही कसैले पनि हेलचेक्राइँ नगर्न आग्रह गर्दै उच्च सुरक्षा अपनाउनु पर्नेमा जोड दिनुभयो।